हेलो नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। अनि तपाईहरुको प्रिपरेसन कस्तो छ राम्रोसँग गर्नुहोला। भोलि एक्जाम हो है, राम्रोसँग एक्जाम दिनुहोला, नआत्तिकन एक्जाम दिनुहोला है त। ल मैले धेरै समय नलिकन अब आजको प्रश्न सुरु गरेँ है साथीहरू। यो करेन्ट अफेयर र सुनबाट पनि छ, अलि मिक्स छ है। धेरै चाहिँ करेन्ट अफेयर र सुनबाट छ है। अरू बाफिजहरूको चाहिँ 9 बजे भइसक्यो अघि, कम्पनी एक्टको पनि अघि नै 8:30 बजे भइसक्यो। नहेरेको साथीहरूले हेर्नु होला है। ल अब यो स्टार्ट गरेँ है त साथीहरू। प्रश्न नम्बर 1, मदन पुरस्कार 2077 लिम्बुवान ऐतिहासिक दस्तावेज सङ्ग्रह 17-19 देखि 2020 पुस्तकका लेखक भगिराज इङनाम हो है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 2, जगदम्बा श्री पुरस्कार 2077 भैरव बहादुर थापाले पाएका पुरस्कार राशि चाहिँ 4 लाख पाएको है। अनि साथीहरूले हाम्रो यसको पिडिएफ चाहिँ अहिले नै पाउनुहुन्छ है साथीहरू। यसको डिस्क्रिप्सन बक्समा गएर तपाईँहरूले हाम्रो फेसबुकमा जोइन हुनुभएको छैन भने चाहिँ डिस्क्रिप्सन बक्समा गएर चाहिँ त्यहाँ म्यासेन्जर ग्रुपमा फेसबुकमा कसरी जोइन हुने भनेर लेखेको छ हैन। अनि हाम्रो फेसबुक पेजको लिङ्क पनि दिएको छु, त्यहाँबाट चाहिँ क्लिक गरेर जोइन हुनुहोला। फेसबुक पेजमा अपलोड गरिदिन्छु मैले। अनि त्यसपछि चाहिँ अरू साथीहरूलाई त अब धेरै साथीहरूलाई त अब म्यासेन्जर ग्रुपमा जोइन गरेको छु, त्यसमा प्रोभाइड गरिदिन्छु। अनि फेसबुक पेजबाट पनि लिन सक्नुहुन्छ। अनि नयाँ साथीहरू हाम्रो जुन चाहिँ म्यासेन्जर ग्रुपमा जोइन हुनुभएको छैन फेसबुकमा, त्यो चाहिँ राजशेखर सर्च गर्नु होला, फेसबुकमा गएर भेट्नुहुन्छ। फर्स्टमै नेपाल लोकसेवा जब क्लास लेखेको च्यानल छ है। अनि त्यहाँ चाहिँ एडमिन म्यासेन्जर ग्रुप अर पिडिएफ भनेर सेन्ड गर्नु होला म्यासेज, म डाइरेक्ट रिप्लाई गर्छु है त्यो साथीहरूलाई। ल अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 3, दौत्य सम्बन्ध कायम भएको 171 राष्ट्र कुन हो? सियारा लियोन 2021 जुन 29 मा। यसको 4 मा चाहिँ दौत्य सम्बन्ध कायम भएको 170 राष्ट्र चाहिँ गाम्बिया 2021 मे 24 मा। प्रश्न नम्बर 5, 169 राष्ट्र चाहिँ डोमिनिका हो, 2021 अप्रिल 30 मा भएको। प्रश्न नम्बर 6, नेपाली महिलाद्वारा धौलागिरी हिमालको आरोहण कहिले गरियो? 2078 असोज 25 गते गरियो साथीहरू। एटिएममा नेपाली भाषाको प्रयोग 2076 2 महिना 5 गते। प्रश्न नम्बर 8, पहिलो डेपुटी गभर्नर महिला निलम ढुङ्गाना नियुक्त कहिले भइन्? 2077 11 महिना 25 गते। अनि प्रश्न नम्बर 9, सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने कामी रिता शेर्पा 2025औं पटक चाहिँ कहिले गर्नुभएको थियो? 2078 वैशाख 24 गते गर्नुभएको थियो है उहाँले। अब प्रश्न नम्बर 10, boiling point of silver कति छ? 2162 डिग्री सेन्टिग्रेड। अनि क्याल्भिनमा चाहिँ 2435 क्याल्भिन, फेरेनहाइटमा 3924 फेरेनहाइट। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 11, सिल्भर एजी, सिल्भरको एजी अर्जेन्टियम हुन्छ। अनि atomic number 47, melting point of silver 961.8 degree centigrade, 1235 kelvin, 1763 degree Fahrenheit. यो चाहिँ हेर्नु होला है साथीहरूकोमा चाहिँ के छ, मलाई कमेन्ट गरेर भन्नु होला है। यो यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टहरू कतिकोमा डिफ्रेन्ट हुन्छ अनि बुकहरूमा। अनि त्यसपछि के अरे सुनको शुद्धता पनि भन्नु होला है, तपाईँको र मेरो कतिको मिला छ कि छैन भनेर कमेन्ट गरेर भन्नु होला। अनि प्रश्न नम्बर 13, गोल्डको चाहिँ औरम हुन्छ AU, atomic number 79, melting point of gold 1064 degree centigrade, 1337 degree kelvin, 1948 degree Fahrenheit. Melting point of gold चाहिँ 2700 डिग्री सेन्टिग्रेड हो। अब प्रश्न नम्बर 16, 753वटा स्थानीय तहमध्ये 750 तहमा वाणिज्य ब्याङ्कका शाखाहरू विस्तार भएका छन्। यो सोध्न सक्ने क्वेसन हो है साथीहरू, यो इम्पोर्टेन्ट लागेको हालेको मैले, यहाँबाट सोध्छ होला, आउँछ होला यहाँबाट। प्रश्न नम्बर 17, बाफिसको सङ्ख्या है त 78 असार मसान्तसम्म चाहिँ ए क्लासको 27, बी क्लासको 18, सी क्लासको 17, डी क्लासको 70, पूर्वाधार विकास ब्याङ्कको एकवटा। असार मसान्तसम्म 133वटा, साउन मसान्तसम्म पनि 133वटा छ है। अनि शाखा सङ्ख्या चाहिँ असार मसान्तसम्म 10,683 थियो, अनि साउन मसान्तसम्म चाहिँ बढेर 10,720 भएको छ है साथीहरू, यो हेर्नु होला है 10,720। मसँग चाहिँ साउनसँगको डाटा छ, अरू साथीहरूसँग कोही लेटेस्ट डाटा छ भने भन्नु होला कि त यहीसम्म छ होला है। प्रश्न नम्बर 18, अपेक्षित आयु आर्थिक वर्ष 2075-76 मा कति थियो? 69.7 वर्ष थियो होइन, 7 वर्ष 69.7 वर्ष थियो। र अहिलेको चाहिँ अहिले होइन कि आर्थिक वर्ष 2080-81 मा चाहिँ लक्ष्य चाहिँ 72 वर्ष आयुको लक्ष्य, अपेक्षित लक्ष्य आयु पुर्याउने लक्ष्य लिएको छ है। अब प्रश्न नम्बर 19, साक्षरता दर 15 वर्ष माथिका आर्थिक वर्ष 2075-76 को स्थिति चाहिँ 58% थियो र 80-81 मा चाहिँ लक्ष्य 95% रहेको छ है। प्रश्न नम्बर 21, राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक आर्थिक वर्ष 80-81 को लक्ष्य चाहिँ 100% रहेको छ। अनि 75-76 मा चाहिँ केही छैन है दिएको, 80-81 मा चाहिँ 100 पुर्याउने लक्ष्य लिएको छ है साथीहरू। अब 21 को आधारभूत खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार आर्थिक वर्ष 2075-76 मा 48.2% छ र आर्थिक वर्ष 2080-81 को लक्ष्य चाहिँ 80% रहेको छ, पुर्याउने लक्ष्य रहेको छ है। प्रश्न नम्बर 22, आर्थिक वृद्धि दर आर्थिक वर्ष 75-76 को स्थिति चाहिँ कति थियो? आर्थिक वृद्धि दर 6.8% थियो। यो 80-81 मा चाहिँ 10.3% लक्ष्य लिएको छ आर्थिक वृद्धि दर है साथीहरू। यो पनि हेर्नु होला, यो त्यही नै जस्तो छ, आर्थिक वृद्धि दर 10.3 नै हो, यो मैले अघि उसमा देखेको थिएँ। अनि कहीँनिर 10.5 पनि देखाएको छु, तर यो हेर्नु होला है साथीहरूसँग कति छ यसको डाटा, 10.3 छ कि 10.5 छ प्रश्न नम्बर 22 को है। अनि 23 को चाहिँ प्रति व्यक्ति कुल राष्ट्रिय आय आर्थिक वर्ष 2075-76 को चाहिँ स्थिति 1047 अमेरिकी डलर थियो भने आर्थिक वर्ष 80-81 मा चाहिँ 1595 डलर लक्ष्य लिएको छ है, लक्ष्य रहेको छ। प्रश्न नम्बर 24, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या आर्थिक वर्ष 75-76 मा 18.7% र 80-81 मा चाहिँ 80-81 हो साथीहरू, 1 80 80 लेखेको छु मैले, ओके, 80-81 मा चाहिँ 9.5 पुर्याउने लक्ष्य रहेको छ है। अब प्रश्न नम्बर 25, सुनको शुद्धता प्रतिशत है, 24 क्यारेटको चाहिँ 99.9% हो, 22 क्यारेटको चाहिँ 91.6 हो, राइट हो, 18 क्यारेटको 75% सही हो, 14 क्यारेटको 58.5% पनि सही हो। तर यो 10 क्यारेटको चाहिँ धेरै ठाउँमा चाहिँ 41.66 छ र यसलाई राउन्ड अफ गरेर 41.7 पनि लेख्छ। अब तपाईँले एन्सरमा चाहिँ के आउँछ है त्यही गर्नु होला है, 41.66 छ भने त्यही गर्नु, 41.66 छैन भने चाहिँ 41.7 छ भइहाल्छ, त्यही गर्नु होला। अनि 9 क्यारेट व्हाइट गोल्ड चाहिँ 37.5 हुन्छ है, 37.5% को हुन्छ। प्रश्न नम्बर 26, राणा थारूलाई आदिवासीमा समावेश कहिले गरियो? 2077 2 महिना 5 गते चाहिँ राणा थारूलाई आदिवासीमा समावेश गरेको थियो है। प्रश्न नम्बर 27, सुनको शुद्धता परीक्षण गर्न सामान्यतया कुन रसायनको प्रयोग गरिन्छ? सबैलाई थाहा छ, नाइट्रिक एसिडको। प्रश्न नम्बर 28, विश्व खुसी सूचाङ्क 2021 मा नेपाल कति स्थानमा छ? साथीहरू 87 स्थानमा छ है यो खुसी सूचाङ्क चाहिँ। प्रश्न नम्बर 29, विश्व शान्ति सूचाङ्क चाहिँ 85 स्थानमा र खुसी सूचाङ्क चाहिँ 87 स्थानमा। अनि एसडिआई छ नि, एसडिआई चाहिँ 142 स्थानमा। अनि त्यो मैले छुटेछु लेख्न है, एसडिआई चाहिँ 142 स्थानमा। अनि डुइङ बिजनेस रिपोर्ट 2021 हो कि 20 कुन छ है, लेटेस्ट चाहिँ अब 94 छ है, 21 आएको भए 94 कि 20 भए 94 नै हो है। Bank of the year 2020 NMB bank हो। अनि एउटा के बिर्सेँ मैले, अनि भ्रष्टाचार सूचाङ्क 2020 मा चाहिँ नेपाल 117औं स्थानमा थियो। ल साथीहरू, thank you for watching है। हाम्रो यो पिडिएफ पाउनको लागि चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नुपर्नेछ, डाइरेक्ट इनबक्समा म्यासेज गर्न, PDF or join in messenger group भनेर तपाईँलाई म अहिले पिडिएफ सेन्ड गरिहाल्छु है त। अनि अरू साथीहरूलाई त अहिले नै पिडिएफ सेन्ड गर्छु। अनि हाम्रो फेसबुक पेजबाट पनि पाउनुहुन्छ पिडिएफ चाहिँ है साथीहरू। ल राम्रोसँग एक्जाम दिनु होला, बेस्ट अफ लक सबै साथीहरूलाई। ल नआतिकन एक्जाम दिनु होला है त साथीहरू। ल आज धेरै टाइम नलिकन आज अब अरू पनि पढ्नु होला, अरू धेरै पढ्न बाँकी छ है, पढ्न बाँकी होला, रिभाइज गर्नु होला राम्रोसँग है। ल साथीहरू, बेस्ट अफ लक फेरि है। Thanks for watching everyone. हाम्रो च्यानललाई सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गर्नु होला र साइडमा रहेको बेल आइकन क्लिक गरेर अल नोटिफिकेसन अन गर्नु होला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोहरू हजुरकै मोबाइलमा नोटिफिकेसन आउनेछ। अनि साथीहरू 8:30 मा आज चाहिँ कम्पनी एक्टको भइसकेको छ क्विज, हेर्नु भएको छैन भने हेर्नु होला। 9 बजे चाहिँ बाफिया एक्टको हुन्छ है। अनि यो चाहिँ 9 बजेर 15 मिनट हुन्छ है यो। ल thank you, thanks for watching साथीहरू।